नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भक्तपुरको गुण्डुमा सार्वजनिक भएका छन्। भक्तपुरको गुण्डु स्थित निवासमा नेता कार्यकर्ता सहित ओली सार्वजनिक भएका हुन्। ओली सार्वजनिक भएपछि उनको नयाँ निवासमा नेता कार्यकर्ता भेटघाटका लागि पुगेका छन्। भदौको 23 र 24 गते भएको जेनजी विद्रोहपछि प्रधानमन्त्री पदबाट राजीनामा दिएका ओली सार्वजनिक भएका थिएनन्। उनी सेनाको कडा सुरक्षामा रहँदै आएका थिए। उनलाई नेपाली सेनाले शिवपुरीमा राखेको बताइएको थियो।
पछाडि जानु, पछाडि पछाडि।
युवाहरूले 3-4 दिनदेखि भेट्नु पऱ्यो। हिजो एकदम भिड भएर यहाँ युवाहरू मैले हिजो सम्झाएको उहाँले चाहिँ बाबु हामी अभिभावक मान्ने हामी भेट्नुपर्ने भन्नुहुन्थ्यो। हिजो ठुलो भिड थियो, नभेटाउन आज अब यसै गरी इन्डिभिजुअल ठाउँमा हुँदैन, यसरी गर्ने। अनि मैले यहाँ स्थानीय पनि धेरै भेट्नु भएको एक सय राखेको छ भनेर भोलि बिहान चाहिँ स्थानीय समय दिनुपर्छ। स्थानीय पनि 100-150 भेट्नु खोजेको छ। एक बिहान चाहिँ हामी स्थानीयलाई अब धेरै लामो पर्छ, एक भेट्छ।
मेरुन पनि हुँदैन।
अनि यहाँ
यसो मिलाएर।
एक लाइन यता पाउनु, एक लाइन यता पाउनु, दुईवटा उठ्नु, दुईवटा पाउनु, ठ्याक्कै भन्दै जानु। ल ल, पुसो उठ्नु, ल पसो उठ्नु, पुसो उठ्नु, ठिक छ। ए उठ्नु, ल किसान उठ्नु नि यार, कति क्या।